गुड मर्निङ साथीहरू, शुभ बिहानी। आजको दिन हजुरहरूको धेरै राम्रो जाओस् साथीहरू, शुभ बिहानी। मर्निङ टाइम भइसकेको छ है। आज पनि ठन्डै छ, ठन्डा भन्नाले अलिअलि घाम पनि छ, ठन्डा पनि छ है। हावा चलिरहेको छ, आनन्द छ। मैले मेरो पूजापाठ गरिसकेको छु। इन्डोर प्लान्टमा पनि मैले सबै चिज हालिसकेको छु होइन। आज चाहिँ मैले मेरो इन्डोर प्लान्टमा नयाँ चिज हालेको छु, हेर्नु ल। आज मैले मेरो इन्डोर प्लान्टमा मलाई यहाँ छिमेकी सरले, मेरो श्रीमानको साथीले दिनुभएको, उहाँले पनि यस्तै इन्डोर प्लान्ट ल्याएर होइन रुममा रोप्नु भएको छ। अनि यो मैले सोचिरहेको थिएँ क्या, यो लिन्छु भनेर कहाँ पाउँछ भनेर सोचिरहेको थिएँ। त्यही त भगवान्ले चाह्यो भने जुडाउँछ, राम्रो सोच्नुहोस्, राम्रो काम गर्नुहोस्, जुडाउँछ भने थियो नि। उहाँ सरले रोपिराख्नु भएको रहेछ कि, अनि म ठिक्क टाइममा पुगेँ। उहाँले पनि यस्तो गमला ल्याउनु भएको रहेछ 145 रुपियाँमा। मैले चाहिँ मलाई भाटभटनीबाट आउने, उहाँको अर्कै क्वालिटी हो, मेरो अर्कै क्वालिटी हो। मेरो ठुलो छैन, उहाँको सानो स्पेसमा छ। अलिकति दह्रो जस्तो उहाँको पनि लाग्छ, तर यो पनि ठिकै छ होइन भित्रको लागि। अनि उहाँले रोपिरहनु भएको थियो। अनि मैले सोधेँ यो के को हो भने उहाँले यो चाहिँ मल हो। मैले यस्तो मल त मैले खोजिरहेको थिएँ, तपाईँले कहाँबाट लानुभयो? मैले पनि जस अफिसमा ल्याएको थियो अनि अलि लिएर आएको भन्यो। भरे उहाँको थुप्रै हुन गयो क्या। अनि उहाँले बहिनी लिनुहुन्छ भने लिनुहोस्, यो थुप्रै हुन्छ भन्नुभयो। अनि मलाई दिनुभयो, मैले यहाँ राखेँ होइन, अनि भित्र पनि राखेँ है साथीहरू। आज चाहिँ मङ्गलबार, मैले 21वटा दियो राख्छु राख्छु, दुबो कहिलेदेखि राख्छु राख्छु भनेको थिएँ गणपति बाप्पालाई। त्यहाँ मेरो बारीमा कति उम्रेको छ नि त होइन, बारीमा टन्नै उम्रेको छ, राख्छु राख्छु भनेको थिएँ। आज मैले मौका पाएँ, बिर्सिहाल्थेँ क्या। सबैलाई राधे राधे है साथीहरू। र बिहानीको सुरुवात चाहिँ अब म केहीबाट गर्छु भने नि एप्पलबाट गर्न जान्छु। यो भाटबरू ल्याएको एप्पल हो, एकदम राम्रो छ होइन। अब यो लास्ट पिसेस छ, भोलिको लागि चाहिँ अब भोलि गएर यहीँ बजारबाट किनेर लानुपर्छ। अर्को शनिबार गएर फेरि किनेर लिएर आउँछु साथी। मेरो बिहानको सुरुवात चाहिँ मेरो एप्पलबाट हुन्छ है साथीहरू। तपाईँहरूलाई दुबो देखाउँछु ल म, कहाँबाट मैले दुबो ल्याएको छु नि ल। यो है साथीहरू, दुबो चाहिँ मेरो यहाँ डब्बामा आफै उम्रेका छन्। यही दुबो हो मैले चढाएको भगवान्लाई। यहाँ सबै मिक्स छ। आज चाहिँ मैले तपाईँहरू समक्ष आँपको रेसिपी लिएर आएको थिएँ साथीहरू, आँपको अचारको रेसिपी। यो चाहिँ 100मा 2.5 किलो र त्यो पाकेको आँप पनि देख्नुहुन्छ नि, त्यो पनि 100मा 2.5 किलो है साथीहरू। यहाँ चाहिँ जनकपुरमा आँप एकदमै सस्तो छ है, एकदम सस्तो छ। अब म आँपको अचार बनाउन गइरहेको छु, हजुर पनि हेर्नुहोस् होइन म कसरी बनाउँछु। पहिला यसको पुच्छरहरू मैले सबै काटेँ र पानीमा यसलाई ढरिन दिएँ एकछिन साथीहरू होइन। ढरिदिनुपर्छ एकछिन, किनकि त्यसको च्याप च्यापहरू सबै हट्छ, केमिकल छ भने त्यो पनि हट्छ नि त। यदि के के केमिकल लगाएको छ भने त्यो पनि हट्छ है आँपको। अनि त्यसलाई एकछिन यसलाई यसको पुच्छर काटेर पानीमा यसलाई ढराउनु चाहिँ एकदम राम्रो हुन्छ। त्यसपछि मैले यसलाई अचानोमा राखेर, मेरो सानो अचार छ है साथीहरू, नहाँस्नु होला, सानो अचार अचानो छ, अचानोमा यसमा राखेर यसलाई म 4 टुक्रा बनाउँदैछु, ठिक्क ठिक्कको चार चार टुक्रा बनाउनु गइरहेको छु। जसलाई होइन यो सुकेर पनि होइन अलिकति ठिक्कको सानो हुन जान्छ आँप। हेर्नु त कति मजाको देखिरहेछ। अब चाहिँ आँपको कोयाहरू लाग्न थालिसक्यो नि त, बजारमा पाकेको आँप झन् लाग्यो झरिसक्यो भने त कोयाहरू पनि त लाग्न थालिसक्यो नि त। हेर्नु त मैले आँप काटेको। लगभग सबै आँपलाई मैले काटेर साथीहरू कोया बनाइसकेको छु होइन, सानो सानो टुक्रा बनाइसकेको छु। अब चाहिँ यसमा चाहिँ अचानकको त्यो टुक्रा टुक्रीहरू के लाग्यो भने त्यसलाई चाहिँ सफा गर्नुपर्छ है साथीहरू। यसो यसलाई म पानीमा हालेर सफा गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ मैले चाहिँ होइन पानी हालेर अब त्यसलाई सफा गर्न गइरहेको छु, पानी जम्मा गरिरहेको छु। त्यहाँ तल चाहिँ मैले एउटा प्लास्टिकको कटोरा राखेको छु जुनले पानीलाई जान दिँदैन है साथीहरू। एउटा आँप त छुटेछ। यो माथिको चाहिँ बयमहरू हेरिरहनु छ नि, यो पनि आँपको अचारको बयमहरू नै हो साथीहरू। मैले चाहिँ यो अस्ति नै बनाएको एउटा खट्टीमिठी हो र आँपको अचार है साथीहरू। सो अब यसलाई म मजाले मजाले हातले मिची मिची गरेर धुन्छु।
अनि त्यसको बादमा चाहिँ यसमा चाहिँ के के गर्ने चाहिँ तपाईँहरूले फुल भिडियो हेरेर मात्रै थाहा पाउनुहुन्छ है साथीहरू। फुल भिडियो हेर्दै जानु होला, म के के गर्नेछु होइन, तपाईँहरूलाई म भन्ने पनि छु के के गर्दैछु भनेर। पहिला यसलाई म मजाले धुन्छु ल, हेर्नुहोस्। अब चाहिँ यसलाई नुन र बेसार हालेर मजाले मोल्नुपर्छ है साथीहरू। यतिको पहेँलो हुनुपर्छ। नुन चाहिँ धेरै नहाल्नु होला, हल्का हाल्नु होला। अनि यसलाई मजाले मोलेपछि नाङ्लोमा घाममा धेरैमा 2 घाम, यस्तो 45 डिग्रीको घाम छ, 2 घाम यसलाई सुकाउनु भने भइहाल्छ है साथीहरू। धेरै सुकाउनै पर्दैन, 2 घाम लगाउनु भने नि भइहाल्छ। यस्तो गर्मी छ जनकपुरमा, त्यो त 2 घाममै हुन्छ, मलाई स्योर थाहा छ। अनि त्यसपछि यो यसरी नाङ्लोमा चाहिँ यसलाई सुक्न दिनुपर्छ, जसले गर्दा त्यो नुन र बेसारले पानी छाड्छ अनि राम्रो हुन्छ है साथीहरू।
A few moments later.
आँप रेडी भइसकेको छ साथीहरू होइन, 2 दिन भयो आँप मैले गरेको, आँप चुम्राङ चुनु परिसकेको छ। अब चाहिँ म अचार बनाउन लाग्दैछु है। कन्ती खराउने सर्वप्रथम त साथीहरू हेर्नुहोस्। अनि त्यसपछि धनियाँ, धनियाँ एकदम मोस्ट इम्पोर्टेन्ट है, एकदम धनियाँ मजाले होइन, मजाले पर पर भुट्ने धनियाँलाई। त्यसपछि सुकेको खुर्सानी हेर्न सक्नुहुन्छ, सुकेको खुर्सानी पनि मजाले भुट्नुपर्छ है साथीहरू। सुकेको खुर्सानी, त्यसपछि 5 फोरम र सबैलाई होइन मिक्स गरेर ग्यालेन्डामा घर्र गरेर गर्ने। तपाईँहरूले भिन्दै भिन्दै छुट्टा छुट्टा गर्दा पनि हुन्छ होइन, सँगै गर्दा पनि हुन्छ है साथीहरू। मैले चाहिँ अलिकति यो धनियाँ र खुर्सानी भिन्दै भिन्दै गरेको, किनभने मलाई घरको लागि पनि चाहिएको थियो कि, त्यसैले गर्दा। अनि यो म तोरी भुट्न गएँ साथीहरू, तोरी पनि ठिक्कको लिनु होला, धेरै नलिनु, तितो हुन्छ, म त अमिलोले काटिहाल्छ। यो 5 फोरम पनि हाल्नुपर्छ साथीहरू, 5 फोरम र तोरी मैले सँगै भुटेँ, हेर्न सक्नुहुन्छ। अब यो भुटिसकेपछि यिनीहरूलाई ग्यालन गर्ने, अनि ग्यालन गरेपछि होइन अलिकति हल्का सेलाएपछि मजाले तपाईँ हेर्दै जानुहोस् के के हुन्छ ल, हेर्दै जानुहोस्। म तपाईँहरूलाई भनिदिइहाल्छु नि मेरो साथीहरूलाई, किन म यो गर्नु। तोरीको तेल लिनुपर्छ साथीहरू हेर्नु, अचारको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको तोरीको तेल है। तोरीको तेलले चाहिँ एकदम राम्रो स्वाद दिन्छ अचारको लागि होइन। र मासुमा पनि तोरीको तेलको मासु एकदम मिठो हुन्छ है साथीहरू। सनफ्लावर भन्दा तोरीको तेल एकदम बेस्ट हुन्छ। त्यसलेसँग म अचारमा चाहिँ प्रायः तोरीको तेलै युज गर्छु, सबै तोरीको तेलै युज गर्छ। हेर्न सक्नुहुन्छ मेरो आँप 2.5 किलो आँप सुकेर 1 किलो जति भएको छ हेर्नु हो, कस्तो भएको छ चुमुक्क मजाले हो, यत्तिको हुनुपर्छ। अनि त्यसपछि मात्रै बन्छ है अचार चाहिँ साथीहरू। त मजाले घाममा मैले 2 दिन घाममा सुकाएको थिएँ, मेरो 2.5 किलो आँप यति भयो। अब यसमा मैले सबै मसलाहरू एड गरिसकेको छु र मसला एड गरिसकेपछि मैले माथिबाट हल्का मनतातो त्यही ग्यास अफ थियो मेरो, अनि त्यो मनतातो तेल चाहिँ मैले हालेको है, किनकि त्यत्रो मैले सामानहरू मसलाहरू तताउँदा त कन्ती खरेको हो, मनतातो तेल हाल्नुपर्छ है साथीहरू। र यसमा आफूलाई स्वाद अनुसारको नुन हाल्नु होला। अनि यसलाई मजाले यसरी मोल्नुपर्छ है साथीहरू, तलमाथि तलमाथि गर्नुपर्छ। अझ तपाईँलाई कस्तो एकदमै धेरै मसला खानु मन लाग्छ भने मसला अझै एड गर्न सक्नुहुन्छ, होइन मलाई ठिक्कको मसला खानु मन लाग्छ भने ठिक्कको मसला पनि एड गर्न सक्नुहुन्छ। हामी चाहिँ धेरै मसला खाँदिनँ, मैले ठिक्कको गरेको छु, हेर्न सक्नुहुन्छ। र पछि अर्को नौलो कुरा चाहिँ के भन्न, रोचक कुरा के छ भने साथीहरू, तपाईँहरू पछि अकबरे खुर्सानीहरू गल्दै गल्दै आउँछ नि त, अकबरे खुर्सानीहरू पनि माथिबाट एड गर्न सक्नुहुन्छ है साथीहरू, एकदम राम्रो हुन जान्छ। ल लगभग मेरो अचार बनाएर रेडी भइसक्यो साथीहरू। हेर्नुहोस् मैले 2 बयम भयो होइन, एउटा सानो बयम हेर्नुहुन्छ अगाडि र ठुलो बयम छ होइन, 2 बयम हुन गयो साथीहरू। अब यसलाई चाहिँ मजाले घाममा सुकाउने है, यो वैशाख जेठ असार साउनको घाममा मजाले सुकाउने हो साथीहरू होइन। अलिकति तेल पुग जस्तो भएको हुनाले मैले तेल माथिबाट एड गरेको छु। मजाले घाममा सुकाउनुहोस्, एकदम राम्रो हुन्छ। जति घाममा सुकाउनुहुन्छ त्यति राम्रो हुन्छ। जति यसको होइन वेट घट्दै घट्दै आउँछ, त्यसबाट माथिबाट तपाईँ खुर्सानीहरू चिरेर सुकाएर मजाले अकबरे खुर्सानीहरू पनि हालेर राख्नुहोस्, अचार कस्तो दामी हुन्छ है, झन् सुनेको सुहागो हुन्छ। अब यसलाई म लिएर जाँदैछु छतमा, माथि फ्लोरमा राखिदिएछु यसलाई म होइन। एकदम टनटन घाम छ, एकदम घाम छ जनकपुरमा चाहिँ, यस्तो टनटन घाममा चाहिँ यसलाई सुकाउन अति जरुरी छ साथीहरू। यसलाई म घाममा राखिरहेको छु दुइटैलाई होइन, अनि एकैचोटि भरे साँझमा लिन आउँछु। हेर्नुहोस् मेरो अचार एकदम रेडी छ। अब यो तपाईँलाई असारभरि जेठ असार साउनभरिमा राखेपछि खानाको लागि रेडी हुन्छ है साथीहरू। मजाले घाम लाग्यो भने त तपाईँ असारमा नै रेडी हुन्छ है आँपको अचार खानको लागि। त्यो कतिले पुरानो 4-5 वर्षसम्म जति राख्यो त्यति राम्रो हुन्छ भने चाहिँ 4-5 वर्ष त को राख्छ यार, हो कि होइन त? खाने हो, बनाउने हो, खाने हो कि होइन? बनाउने खानेको 4-5 वर्षको वेट गरिरहन्छ न। सो हजुरलाई कस्तो लाग्यो मेरो ब्लग, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्।